I can से मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्दैन भने त्यो पोसिबल छैन। Without Star Sports you don't get some of the best cricketers to come and play in this country. Star स्पोर्ट्समा म्याचेसहरू या इन्टरनेसनल च्यानल नदेखाइकन संसारका ठुलोभन्दा ठुला खेलाडीहरू हामी नेपालमा ल्याएर खेलाउन सक्थेनौँ। यो भनौँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगबाट जति रेभेन्यू हुन्छ त्यो टोटल रेभेन्यूको 50% उहाँले पाउनुहुन्छ। So it includes all forms of rights. We want to make sure that अहिलेलाई हामीलाई नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेलुन्।
कङ्ग्रेचुलेसन्स क्यानलाई यो सम्झौताको लागि, दुईवटा सम्झौताको लागि। र अब एकदम धेरै हाइप भइरहेछ भन्ने कुरा त हामीले अघि अगाडिदेखि नै भनिरहेछौँ, 100 करोडसम्मको कुरा भएको छ। सो यहाँ पनि करोडौँकै डिल भएको भन्ने हामीले अपेक्षा गरिरहेछौँ। र यो 5 वर्षको लागिको यो डिल के कस्तो हो, सबैभन्दा पहिला चाहिँ यसलाई अलिकति स्पष्ट पारिदिन म अनुरोध गर्न चाहन्छु।
फर्स्ट अफ अल त अस्तिको हाम्रो नेपाल क्रिकेट सङ्घको एउटा यस्तै प्रेस इन्टरेक्सन कार्यक्रममा छलफल हुँदा चाहिँ अब नेपाल प्रिमियर लिगले चाहिँ कस्तो इन्डस्ट्री क्रिएट गर्छ भन्दा त्यो प्रेसबाटै एउटा प्रस्ताव आएको थियो कि सायद 100 करोड पुग्यो कि भनेर। सो हामीले यसलाई के भन्यो भने अब 100 करोड पुऱ्याउनु पर्ने बेला आएको छ, त्यसैले अहिलेको लागि अब 100 करोड पुऱ्याउन सबभन्दा बलियो पक्ष ब्याङ्कभन्दा ठुलो त के नै होला र, होइन? त्यसैले so we very very glad. अब सिद्धार्थ ब्याङ्क रिलेसनसिप्स फर एभर भन्ने जुन ट्यागलाइन छ त्यसले पनि धेरै कुरा भनौँ न एउटा पोर्ट्रे गर्छ। आज नेपाल क्रिकेट सङ्घलाई 5 वर्षसम्मको एउटा सम्झौता गर्नु नेपाल प्रिमियर लिगको लागि भन्नु भनेकै हामी क्रिकेट कम्युनिटीको लागि पनि प्लस एउटा फाइनेन्सियल इन्स्टिट्युसनको लागि पनि गर्वको कुरा हो। किन भन्दाखेरि नेपाली खेलकुद र नेपाली क्रिकेट कस्तो छ भन्दाखेरि हामीलाई लगानीको लागि रिजल्ट्स ल्याउनै पर्ने हुन्छ। नेपाली क्रिकेट आज जुन स्टेजमा छ, it has taken almost 15-20 years, त्योभन्दा अगाडि पनि जुन सेक्रिफाइसेसहरू पहिलाको जेनेरेसनले गर्नुभएको थियो त्यो सबै सेक्रिफाइसेसहरूलाई आज 2024मा हेर्दाखेरि जुन खालको सपोर्ट हामीले पाएका छौँ, once again to respected CEO, the chairman and everybody, हामी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। अब कति अमाउन्टमा स्पोन्सरसिप भयो भन्ने कुरामा चाहिँ I'm sure यहाँहरू सबैको कौतूहलता छ। अहिलेको लागि यो 5 इयर्सको रिलेसनसिपको अमाउन्ट चाहिँ हामीले why we not disclosing it because यसलाई हामी संस्थागत रूपमा we want to take it forward, होइन? अब सबैजनालाई लागेको छ कि कति हो, तर having said that it's a record breaking sponsorship amount, यति चाहिँ म भन्न सक्छु। किन भन्दा इन्टरनली पनि मेबी समयकालमा हामी बताउने पनि छौँ कि जुन 100 करोडको कुरा यहाँले अघि गर्नुभयो, at the end of the tournament यसको इभ्यालुएसन गरेर कसले कति लगानी गर्यो या के कति हामीले आर्थिक एउटा इकोनोमिक रेभोल्युसन नेपाल सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग ल्याउन सक्यो भनेर। त्यसैले अहिलेको लागि we are not disclosing the exact amount, but it's a record breaking amount that we have signed up. 5 वर्षसम्मको सम्झौता भन्नु नै I think that speaks for itself. Without Star Sports, you don't get some of the best cricketers to come and play in this country. Star Sports म्याचेसहरू या इन्टरनेसनल च्यानल नदेखाइकन संसारका ठुलोभन्दा ठुला खेलाडीहरू हामी नेपालमा ल्याएर खेलाउन सक्थेनौँ। अहिलेको लागि सर्टेन रिस्ट्रिक्सन्स थियो, त्यो रिस्ट्रिक्सन्सको बावजुद पनि there are some of the best cricketers that have come, and next year I think there is going to be huge competition. हाम्रो ओनर्सहरू अगाडि नै हुनुहुन्छ, उहाँहरूले जुन लगानी गर्नुभएको छ, आज एउटा स्पोन्सरले गरेको लगानी, ओनर्सहरूको लगानीलाई चाहिँ हामीले एउटा प्रतियोगिताको प्रायोजन मात्र नसोचिकन चाहिँ यो नेपाली क्रिकेटप्रतिको लगानी भनेर सोच्नु पऱ्यो। त्यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ। त्यसैले we are very very grateful and पारदर्शिताको कुरा गर्ने हो भने everything is out there in the open, हामीलाई लुकाउनु पर्ने केही पनि छैन।
यसमा एउटा थपे, जस्तो हामीले अलिकति भनौँ न यो फर्स्ट एडिसनमा चाहिँ ब्रोडकास्टरलाई खर्च पनि गर्छ भन्नुभयो, त्यस्तै गरी अब टिमहरूले पनि आरओआईमा चाहिँ ब्रोडकास्टिङ राइट पनि सायद हेर्नु होला। तपाईँहरूको लङ टर्म प्लानमा गएर चाहिँ भनौँ न फर्स्ट इयर चाहिँ नआए पनि इन्भेस्टमेन्ट गर्ने नै भन्यो कि फर्स्ट एडिसनमा पनि टिमहरूले चाहिँ ब्रोडकास्टिङ राइटबाट केही पैसा पाउनुहुन्छ?
टिम्सहरूले नेपाल क्रिकेट सङ्घले आयोजना गरेको यो भनौँ सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिगबाट जति रेभेन्यू हुन्छ त्यो टोटल रेभेन्यूको 50% उहाँले पाउनुहुन्छ। So it includes all forms of rights. र ब्रोडकास्ट राइट्सको विषयमा पनि कस्तो हुन्छ भने हामीले अलिकति बुझ्नुपर्ने कुरा छ कि नेपालमा हामीले अझ पनि बुझेको छैनौँ कि ब्रोडकास्ट राइट्स लिँदाखेरिको इन्टरनेसनल च्यानल्सहरूले गर्दाखेरिको त्यो पेमेन्ट स्ट्रक्चरहरू के कस्तो हुन्छ भन्ने कुरामा। त्यसैले यसलाई पनि हामीले एउटा institutionally we want to make sure that अहिलेलाई हामीलाई नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेलुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि When we opened the team bidding process मा पनि there were a couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न the 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। For us right now the biggest achievement I can say, मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्दैन भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time.
नमस्ते, म विनोद पाण्डे कान्तिपुरबाट। मेरो क्वेसन चाहिँ सिद्धार्थ ब्याङ्कको सिइओ साहबलाई छ। यो नेपाली खेलकुदमा कता कता सिद्धार्थ ब्याङ्क हराइरहे जस्तो लाग्थ्यो, यो मेगा इभेन्टै कुरेर बस्नु भएको थियो।
धन्यवाद पत्रकार साथी। वास्तवमा सिद्धार्थ ब्याङ्कले खेलकुदमा पनि योभन्दा अगाडि पनि सहयोग नगरेको चाहिँ होइन, सायद यो अवसर भन्नुपर्छ। अब नेपालमा एउटा मोस्ट पपुलर गेमको रूपमा क्रिकेट आइरहेको, अघि मैले आफ्नो कुरामा पनि राखेको थिएँ। साउथ एसियामा क्रिकेटको पपुलारिटी असाध्यै छ र त्यसको बिचमा पनि हामी यस्तो भूगोलमा छौँ जहाँ चाहिँ बङ्गलादेश, पाकिस्तान, इन्डिया, श्रीलङ्का जस्ता कन्ट्रीहरूलाई हाम्रो भेन्यूमा लिएर आएर प्ले गराउन सक्यौँ भने हामीले not only we are promoting the cricket but हामीले चाहिँ इकोनोमीलाई पनि एउटा राम्रो सपोर्ट हुनसक्छ। यस कन्टेस्टलाई नै लिएर हामीले चाहिँ अहिले क्यानले लिएको जुन इनिसिएटिभ छ एनपिएलको प्रोग्राम, त्यसलाई एउटा पिरियडसम्म चाहिँ यसलाई कन्टिन्युटी दिनुपर्छ र भोलिका दिनहरूमा यसलाई विकास गर्नुपर्छ भन्ने जुन जमर्को पारसजी र पारसजीको टिमबाट चाहिँ आइरहेको छ, त्यसलाई एउटा निरन्तरता दिनको लागि र एउटा निश्चित त्यो विकासको एउटा चरणसम्म चाहिँ सिद्धार्थ ब्याङ्कसँगै जानुपर्छ भन्ने आधारमा हामीले यो लिगलाई 5 वर्ष सपोर्ट गरेका हौँ। अहिले हाम्रो चेयरम्यान साहबले भनिसक्नु भएको छ, हामी मात्र यो 5 हाम्रो रिलेसनसिप वरिपरि अर्थात् हामीले यो सम्बन्धलाई अझ अगाडि पनि बढाउन चाहन्छौँ र नेपालमा क्रिकेट, यो क्रिकेटको एनपिएलको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त खेलाडीहरूलाई स्वदेशमा निमन्त्रणा गर्ने हाम्रा अनरहरूबाट चाहिँ त्यस यो सुरुवात भइसकेको छ र उहाँहरूलाई र हाम्रा अब राष्ट्रिय खेलाडीहरू, उदयमान खेलाडीहरूको बिचमा त्यो कौशलता, त्यो सिपको आदान प्रदान गर्ने र त्यसको माध्यमबाट नेपाललाई एउटा चाहिँ क्रिकेटको एउटा विकसित देशको रूपमा स्थापित गर्ने जुन जमर्को क्यानको छ, त्यसमा हामीले हातेमालो गरेका छौँ र भोलिका दिनहरूमा पनि क्रिकेट जस्तै अन्य खेलहरूमा पनि सिद्धार्थ ब्याङ्कको प्रयास साझेदारी रहने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हेलो, नमस्ते, म अनन्त वाग्ले nepalese.comबाट। माइक हातमा परिहाल्यो, त्यही भएर मैले क्वेसन सोधिहालेँ। यो त आउट अफ कन्टेक्स्ट हो र समस्त टिम अनरको बिहाफमा म क्यानका सचिवज्यूसँग एउटा क्वेसन गर्न चाहन्छु। आज म यो एउटा राष्ट्रिय खेलकुद परिषदमा चाहिँ एनपिएलको हेल्प डेस्क एउटा राखिएको छ। आज म त्यहाँ रिपोर्टिङ गर्न भनेर घुम्न गएको थिएँ। त्यहाँ चाहिँ यस्तो सुनसान देखेँ मैले सबै, अनि के भइरहेको छ भनेर कुराकानी गरेँ र कुराकानी गर्दा चाहिँ खास केही पनि भएको छैन, यहाँ त्यो हामी बिजी छैनौँ, फुर्सद नै छौँ भन्ने जस्तो कुरा आयो। अनि त्यहाँ मैले दुई चारवटा क्वेरी राखेँ। क्वेरी चाहिँ के थियो भने खेलाडीहरूको जुन सहजीकरण, टिमलाई सहजीकरणका लागि जुन एउटा कन्ट्र्याक्ट हुन्छ नि, यहाँबाट श्रम स्वीकृति, I forget the word, श्रम स्वीकृतिका लागि त्यहाँले त्यो हेल्प डेस्कले चाहिँ सहजीकरण गर्ने भन्ने कुरा भएको थियो। अहिलेसम्म चाहिँ त्यहाँ एकजना पनि आएको छैन भन्ने कुरा भएको थियो। अब यो सिधै टिमहरूले चाहिँ परराष्ट्र मन्त्रालयमै गरिरहेको छ कि त्यहाँ टाइम कुरिरहेको हो कि, किनभने हामी running out of the time होइन, अब एकदम कम समय बाँकी छ, के भइरहेको छ यो, यसको बारेमा क्लियर गरिदिनुहोस् न प्लिज।
नेपाल क्रिकेट सङ्घले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर नै भनौँ न अब डकुमेन्टेसनको प्रोसेसहरू हुन्छ। अब हामी यत्रो ठुलो प्रतियोगिता आयोजना गरिराख्दाखेरि I'm not sure कि we are trying to bypass the law होइन, किन भन्दाखेरि त्यो सबै प्रक्रियाहरू पुरा गरिरहेको खण्डमा अब हेल्प डेस्कमा अब को हुनुहुन्थ्यो थाहा भएन होइन हामीलाई, तर राष्ट्रिय खेलकुद परिषदसँग नेपाल प्रिमियर लिग आयोजना गर्छु भनेर नेपाल क्रिकेट सङ्घ लागेदेखि नै आजको दिनसम्म उहाँहरूको सपोर्ट र सहयोग बिना यो पोसिबल पनि छैन, किनकि कुनै पनि खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि सबभन्दा पहिलो स्वीकृति राष्ट्रिय नेपाल क्रिकेट सङ्घ होस् या कुनै पनि सङ्घ होस् राष्ट्रिय खेलकुद परिषदबाट लिनुपर्छ। त्यसैले सबै डकुमेन्टेसनको प्रोसेस कम्प्लिट गरिसकेका छौँ, ओनर्सहरूलाई हामीले ब्रिफ गरिसकेका छौँ यहाँले सोधिसक्नु भएको प्रश्न भएर कि जब नेपाल प्रिमियर लिग सुरु हुन्छ त्यति बेलासम्म सम्पूर्ण खेलाडीहरूको श्रम स्वीकृति लिएर हामी यहाँहरू सामु आउनेछौँ।
नमस्ते, म अशोक सापकोटा क्यानाडा नेपाल.कमबाट। अब मङ्सिर 15 गतेदेखि एनपिएल सुरु हुँदैछ, हालसम्म सेड्युल सार्वजनिक भएको छैन अनि 16 गते उपनिर्वाचन रहेछ नेपालमा। के छ एनपिएल सर्ने जस्तो कुरा हो कि हालसम्म सेड्युल सार्वजनिक नहुँदा चाहिँ के छ यसमा?
अब हाम्रो प्लान अनुसार नेक्स्ट 2 डेजभित्र हामी स्केड्युल निकाल्छौँ। 16 गतेको लागि हाम्रो सिडिओ साहबसँग कोअर्डिनेट गरिसकेका छौँ। 16 गते म्याच हुँदैन। हामीले नेपालको कानुन र निर्वाचन आयोगको जुन आचार संहिता हुन्छ त्यसलाई पनि मध्यनजर गर्दै त्यो दिन चाहिँ म्याच हुँदैन। यसमा चाहिँ हामीले जुन प्रशासन छ, प्रशासनसँग नजिकबाट कोअर्डिनेट गरेर त्यो दिनको लागि चाहिँ, because त्यो बेला फेरि निर्वाचन किर्तिपुरमै रहेछ, त्यसैले त्यो भएको भएर त्यो दिन म्याच हुँदैन र स्केड्युल नेक्स्ट 48 आवर्सभित्र हामी पब्लिस गर्ने नै छौँ।
नेपालमा क्रिकेट र स्पोर्ट्सको एउटा जुन विकास हुनु क्रम सुरु भएको छ र जसप्रति हामी सबैको ध्यान गएको छ, त्यसलाई अझै सुदृढ कसरी बनाउने, त्यसका इन्फ्रास्ट्रक्चरहरू अझै कसरी हामी तयार पार्ने, किनभने विगतका केही वर्षहरूमा हामीसँग भएका इन्फ्रास्ट्रक्चरहरू पनि हामीले सम्हाल्न र म्यानेज गर्न नसक्दाखेरि अलिकति जीर्ण धीर्ण भएका छन्। तर यो बनाउन हामी सबै खोज्छौँ कि बाहिरबाट कोही मान्छे आइदियोस्, बाहिरबाट पैसा ल्याइदियोस्। पैसा जति पनि छ तपाईँ हामी माझमै छ। हामीले हिजो अस्ति भएकै T20मा नेपालले जुन खेलिरहँदाखेरि अमेरिकामा जुन किसिमको नेपाली जनमानसको भिड हेऱ्यौँ, त्यो कुन कुन देशबाट कुन कुन ठाउँबाट त्यहाँ जुन छ ह्युस्टन जस्तो अमेरिका जस्तो सहरमा नेपाल र नेपालीहरू पुगे। यसले सारा नेपालीलाई जुन छ विश्वभरि फैलिएका नेपालीहरूलाई एकै ठाउँमा जोड्ने अवसर र एउटा जुन छ खुसी दिएको छ। यी पल यसलाई हामी जिउन सकौँ। हाम्रा क्रिकेट र स्पोर्ट्सका साथीभाइहरूले आफ्नो जीवन यापन मतलब क्रिकेट मात्र होइन, खेलका साथसाथै एउटा व्यावसायिक रूपले यसलाई एउटा क्यारियरको रूपमा ल्याओस् र उनीहरूको क्यारियर, किनभने स्पोर्ट्सम्यानको लाइफ भनेको ज्यादै छोटो हुन्छ र उसले 20 वर्ष म्याक्सिमम् चाहिँ नै खेल्न सक्छ जस्तो मलाई लाग्छ। र ती अवधिमा उसले आफ्नो जीवा उपार्जन नगर्ने हो भने उसको पछिको दिन ज्यादै दुःखमय हुन जान्छ। र त्यस्तो अवसरहरू आज चाहिँ नै जुन संसारभरि नै हरेक खेल जुन छ, हरेक स्पोर्ट्स जुन छ व्यवसायीकरण र व्यवसायी भएर गएको छ। सोको यसले नेपाल प्रिमियर लिगले एउटा फड्को मार्नेछ र यसले एउटा बाटो पनि पहिलाउनेछ जस्तो मलाई लाग्छ। र आउने दिनहरूमा हालाकि सिद्धार्थ ब्याङ्कले अघि भनेकै जस्तो जुन पारसले भन्नुभयो र अहिलेको हाललाई हामीले 5 वर्षको मात्र एग्रिमेन्ट गरेका छौँ, तर जस्तो हाम्रो चाहना छ, सोच छ र स्लोगन मात्र होइन कि हामी सिद्धार्थ ब्याङ्कले जुन आफूलाई समर्पित गरेको छ सम्बन्ध सधैँभरिलाई, त्यसलाई हामी जिउँछौँ। हाम्रो ब्याङ्कले, हाम्रो संस्थाले, हाम्रो बोर्डले त्यसलाई जिउने गरेको छ र हामी यो सम्बन्ध उहाँसँग कहिले पनि छाड्नेवाला छैन। 5 वर्ष र 5 वर्षको बियोन्ड र हामी यो क्रिकेट तथा यो खेल जगतलाई एउटा नयाँ चाहिने आयाममा पुर्याउन चाहन्छु। उहाँको हातमा हैँसेमा हैँसे गरी यो जुन छ क्रिकेटको इन्फ्रास्ट्रक्चरलाई हरेक काठमाडौँमा मात्र सीमित नभई हरेक जिल्ला जिल्लामा, हरेक सहर सहरमा हामी पुर्याउन चाहन्छौँ। यो लिगले गर्दाखेरि नेपाल मात्र खेल्दाखेरि 15 जना मात्र खेल्न पाउँछन्, तर लिगले गर्दाखेरि सयौँ, 200, 500 ट्यालेन्टहरू पैदा हुन्छ, अन्तर्राष्ट्रिय खेलाडीहरूको नेपालमा आगमन हुन्छ, एउटा टुरिज्म पनि बढ्दछ, तपाईँ हाम्रो आम्दानी पनि बढ्नेछ, हाम्रो हौसला पनि बढ्नेछ र तपाईँ हामी आज नेपालमा जुन छरिएको र हाम्रो विश्वास हराएको जुन छ यसले पनि एउटा जुन छ बल पाउनेछ, विश्वास राखेको छु। र यति भन्दै यहाँलाई फेरि पनि स्वागत पनि गर्न चाहन्छु र पारसजीले जुन संयोजकमा जुन हामीलाई यो चाहिँ क्यानसँग र नेपाल प्रिमियर लिगसँग जुन हामीलाई आबद्ध हुने एउटा मौका दिनुभएकोमा यसमा हामी गर्व गर्दछौँ र यसलाई यो निरन्तरता यसमा राख्न चाहन्छु र यति भन्दै हाम्रो सम्बन्ध सधैँभरिलाई रहोस् भन्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
समावेश भइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। हाम्रा मिडियाका साथीहरूलाई पनि बाहिर हामीले टी कफी हाई टीको व्यवस्था गरेका छौँ, त्यसमा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
Thank you.